गराउनलाई हामीले आजैदेखि यो कसरी के गर्न सकिन्छ भनेर मैले विभाग फर्किने बित्तिकै हाम्रा मातहतमा रहेका 84वटा कार्यालयहरूलाई परिपत्र गर्ने र केही कुराहरू गर्नलाई मैले विभागमा रिपोर्टिङ गर्न पनि देखाएको छु। कतिपय त स्किमको म्याद गइसकेको छ, यहाँहरूलाई पनि जानकारी छ। स्किममध्ये धेरै स्किमको म्याद पुस मसान्त थियो भने त्यो गुज्रिसकेको छ। मुद्दा फिर्ता लिने र यो डे वानमा आएको मिसम्याचहरूको समय चाहिँ केही बाँकी छ, अझै फागुन र चैत क्रमशः। यी बाहेक स्किममा म थोरै कुरा यहाँ जोड्छु मौकामा। स्किम चाहिँ दुई प्रकृतिको हुन्छ। एउटा विशेष परिस्थितिवश सबैले अटोमेटिक पाउने स्किम एउटा हुन्छन् भने अर्को चाहिँ स्किम प्राप्त गर्ने दाबी गर्नुपर्छ। त्यो कुरामा हामी सबैको सहकार्य, प्रचार प्रसार, मिडियाकर्मी साथीहरूबाट पनि त्यो कुराहरूलाई आफ्नो समाचार पाउँदा जोडिएको खण्डमा करदाताहरूले थाहा पाउँछन्। जस्तै यसपालि कोभिडको कारणले आय आर्जनमा कमी भयो भनेर डे वान विवरण बुझाउने साना करदातालाई तिर्नुपर्ने करमा 90% छुट। उदाहरणको लागि नगरपालिकामा 4000 रुपियाँ कर तिर्न पर्थ्यो भने 400 रुपियाँ मात्रै कर तिरे हुन्छ, 3600 रुपियाँले छुट भएको छ। यो कुरालाई दाबी गर्नु पर्दैन, आय विवरण बुझाउँदाखेरि स्वतः पाउँछ भने मुद्दा फिर्ता ल्याऊ, तिमीलाई कर तिरेपछि ब्याज जरिमाना शुल्क माफी हुन्छ भन्ने कुरालाई ऊ आफू दाबी गर्न आउनु पर्यो। यी कुरामा विभाग कमजोर भएको देखियो।